छलफल तितो हुन्छ, मुख मिठो बनाएर समितिमा यसमा चाहिँ छलफल गर्न पाइन्न। पहिला के थियौँ, हामी कहाँबाट आयौँ, कसरी आयौँ भन्ने कुरा त्यो पहिलाको कुरा पहिला हो। गम्भीर ढङ्गबाट, मजबुत ढङ्गबाट सुनपानी हाल्ने काम हुँदैन, अन्यथा आजको मितिबाट यो समितिमा बसी।
नेमिङ, सेमिङ, ब्लेमिङ, गेमिङ गर्न हामीलाई पनि आउँछ। यो धरतीमा सबभन्दा काम नलाग्ने मान्छे हामी नै रहेछौँ जस्तो लाग्यो। दुधले नुहाएका मान्छेका छेउमा बसियो कि जस्तो लाग्यो। प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेर यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि?
घटनाको कारण उहाँहरूले स्पष्ट बताउन सक्नु भएन। एसपीको जिब्रो काँपेको छ, एसपीको हात काँपेको छ। मैले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गर्छ, गरेन भने यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु यहाँबाट। हो कि होइन बताउनु होला। यो अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सभापतिज्यू? आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँलाई भन्नुपर्छ, म पीडित भएँ, मेरो चोर भयो, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, भाट अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ न, अब भाटा हान्नुपर्ने कसलाई हो फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ? कसलाई यो भाटा हान्नुपर्ने? पाइँदैन यो गर्न। सुन्तलामा भिटामिन पाइन्छ, अन्डामा भिटामिन पाइन्छ, जुत्तामा पाइने भिटामिन के हो? मोजामा के भिटामिन पाइन्छ? मोजा खाँदा पाइने भिटामिन के हो? जुत्ता खाँदा पाइने भिटामिन के हो? यो बार बार उठेको प्रश्नहरू छ। एउटा गरिबको छोरा एउटा सिपाही भएर आएको छ, उसको जुत्ता खाइदिने, मोजा खाइदिने, कट्टु खाइदिने, उसका लुगा खाइदिने, कपडा खाइदिने, यो बार बार प्रश्न उठ्यो। यहाँ मात्र होइन, सुडानसम्म पुग्ने बेला अन्तर्राष्ट्रिय जगतमा पनि यो सामानहरू, यो खरिदका प्रकरणहरूमा विभिन्न प्रश्नहरू समय समयमा उठेको छ र यो बारेमा बदनाम भएको छ सङ्गठनहरू, नेपाल बदनाम भएको छ। अहिले म एउटा सांसद मात्र होइन, एउटा सत्तारूढ पार्टीको सांसद के भन्दैछ, हामीलाई जनताले के भनेर दिएका हुन् यतिका भोट? अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ न, अब भाटा हान्नुपर्ने कसलाई हो फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ? मेरो घरको 10 जना म्यादी पुलिसमा गएका थिए। त्यस्ता केटाकेटीले लाउने, त्यसरी दुःख गरेर गरेका केटाकेटीले लाउने पैसामा यो खालको बदमासी गर्न पाइन्छ? तत्काल छानबिन, तत्काल यी आरोपित मान्छेहरूलाई तत्काल जिम्मेवारीबाट बाहिर राखेर तत्काल छानबिन समिति बनाएर बर्खास्त गरेर यो छानबिन गरिनुपर्छ। जसरी प्रहरीले अरूमाथि छानबिन गर्छ, त्यसै गरी यो मुद्दामा पनि, यो मुद्दा यो सामान्य तरिकाको छानबिनको मुद्दा मात्र होइन, यो खालको जे बदमासीहरू गरिएको, जे खालको कुराहरू गरिएको छ, यसमा पनि फौजदारी अभियोगमा छानबिन हुनुपर्छ। यो बदमासी हो, वर्दी लाएर छानबिन हुँदैन सभापतिज्यू, यो कुरा स्पष्ट यहाँ कहाँ हो यो दिनुपर्ने, यसलाई लेखेर दिनु होला। वर्दी लाएर बसेर ल मलाई छानबिन गर भन्न पाइँदैन। यस्तै घोटालामा नेपाल प्रहरीका 3 जना आइजिपीहरू ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द्र ठकुरीहरू जेल परिसक्नु भएको छ। आइजिपीहरू नेपाल प्रहरीको, जसले लामो समय सङ्गठनमा बसेर काम गर्नुभएको छ। अहिले पनि बार बार उठिरहेका छन् यस्ता खालका प्रश्नहरू। आइजिपी साहबहरूको यसो कुरा सुने, केही पनि छैन, कहीँ पनि छैन, कहीँ संलग्नता छैन। हामी मान्दछौँ तपाईँले त्यो खातामा पैसा हालिदिनु भएको छ, हातमा होइन खातामा गएको छ पैसा, स्पष्ट गएको छ। यो सभापतिज्यूले पनि लामो समय राजनीतिमा खारिएर आउनु भएको छ। नाइट बस पश्चिम र पूर्वबाट आएका नाइट बसले ती दाङतिरका जङ्गलमा एउटै होटलमा लगेर रोक्ने थिए। मलाई लाग्थ्यो पहिलासम्म यो जङ्गलभित्र एउटा होटल कसरी चल्छ भन्ने मलाई लाग्थ्यो, तर सर्लक्क ल्याएर एउटै होटल भएको ठाउँमा ल्याएर ट्याक्क गाडी रोकिदिने र मन परेको आफ्नो तरिकाले किनेर खानुहोस् भनेर पठाइदिने। फेरि नेपाल प्रहरीको कपडा, म्यादी प्रहरीको कपडा जुम्लामा कति ठाउँमा पाइन्थ्यो, मुगुमा कति ठाउँमा पाइन्थ्यो। ए भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, अत यता भन, भैलीको शैलीमा प्रश्न हुँदैन। माछालाई पौडिन सिकाउने, चितुवालाई दौडिन सिकाउने, लाफिङ बुद्धलाई हाँस्न सिकाउने, भालेलाई बाँच्न सिकाउने, हामी त गरिरहेछौँ नि हजुर, भाले बासिरहेछन् नि त भन्ने फेरि। मुख दलितको देखाउने, नाक चाहिँ आफ्नो देखाएर हिँड्ने बजारमा, त्यो पाइँदैन। दलितको नाममा डलर आउने, तर दलितलाई कलर नआउने। फेरि घेराबन्दी गरिन्छ भने खगेन्द्र सुनार स्वीकार्य छ, तयार छ, कहाँको कठघारामा उभिनुपर्छ, प्रत्येक मेरा प्रश्नको मसँग जवाब छ, त्यो फेस गर्न खगेन्द्र सुनार तयार छ। यो पछिल्लो सार्वजनिक लेखा समितिको बैठकको केही चर्चा परिचर्चा सर्वत्र भइरहँदा म थोरै केही समय माग गर्न चाहन्छु। प्रथमत तपाईँले बैठकको प्रारम्भमा भन्नुभयो आदरणीय सभापतिज्यूले यसलाई मर्यादित बनाउने, यसलाई शिष्ट बनाउने, यसलाई अझ विशिष्ट बनाउने, यसका प्रभावकारिताका विषयमा, यसका गौरवका विषयमा, त्यो प्रति एउटा जिम्मेवार सांसद, निर्वाचित सांसद हुनुको नाताले र यिनै विषयको सेरोफेरोबाट आएको एउटा सांसद हुनुको नाताले यो विषयमा म गम्भीर छु। पछिल्लो बैठकमा जे जे भयो त्यो जनताले सबै ठाउँबाट देखिरहनु भएको छ। आम यो सार्वजनिक लेखा समिति हो, यो सार्वजनिक समितिमा त्यो छलफल भएको विषय। मेरो सभापतिज्यूलाई मेरो एउटा गम्भीर ध्यान आकर्षण चाहिँ के छ भने समितिमा भएका छलफलहरूमा कहीँ कतै त्यो नियम नियमावली विपरीत छ भने सभापतिज्यूले रुलिङ गर्नुहोला, भन्नुहोला। तपाईँ आँखी भौँ कपालको रौँ फुलेको सम्मानित नेता हुनुहुन्छ, तपाईँले आफ्नो जीवनकालमा लामो समय यी सामाजिक न्यायको पक्षमा काम गर्नुभएको छ, तपाईँप्रति सम्मान छ। तर एउटा सांसदले अर्को सांसदलाई हुर्मत लिने, धम्काउने, घेराबन्दी गर्ने काम त्यो मान्य छैन। बोल्दै गरेको वक्ता पनि त्यही निर्वाचित सांसद हो जो जनताबाट अनुमोदित भएर आएको मान्छे हो। यहाँ प्रत्येक सांसद सार्वभौम छ। त्यो भन्दै गर्दा कहीँ कतै नियम आपत्ति भयो भने सार्वजनिक लेखा समितिको जुन नियम नियमावली छ त्यो देखाउने, नियम आपत्ति गर्ने र सभापतिले रुलिङ गर्नुलाई, ताकि यसो र त्यसो भन्ने छैन, हुँदैन, त्यो मान्ने छैन, त्यो स्वीकार्य छैन। र पनि फेरि घेराबन्दी गरिन्छ भने खगेन्द्र सुनार स्वीकार्य छ, तयार छ, कहाँको कटघारामा उभिनुपर्छ, प्रत्येक मेरा प्रश्नको मसँग जवाब छ, त्यो फेस गर्न खगेन्द्र सुनार तयार छ। शैली मिलेन भनिएको छ धेरै ठाउँमा, भैलीको शैलीमा भ्रष्टाचारको छानबिन हुँदैन। ए भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, यता भन, भैलीको शैलीमा प्रश्न हुँदैन। प्रश्न निर्मम हुन्छ, गम्भीर हुन्छ, गहिरो हुन्छ, तलैबाट हुन्छ। प्रश्नकर्ता वक्ता अस्वाभाविक अमर्यादित लाग्यो भने समितिको सभापतिले आजैको मितिबाट घर पठाइदिनु होला। म दैलेखको नाइट बस चढ्न तयार छु, तर यो ठाउँमा बस्ने बेलासम्म प्रश्न निर्मम हुन्छ, त्यो गहिरो हुन्छ। त्यो कसैको चाकडी कोही कसैलाई भन्नुपर्ने, केही कसै गर्नुपर्ने छ भने सम्बन्धित मान्यजीहरूले यसरी हो नि बोल्ने भनेर मजाले बोल्न सक्नुहुनेछ। त्यो सार्वभौमिक त्यो अधिकार सबैलाई छ। यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। आजको विषय प्रवेश गरौँ। नेपाललाई प्राप्त हुने वैदेशिक सहायताको लेखा परीक्षणको सन्दर्भमा विदेशबाट जे जति पैसाहरू नेपाललाई प्राप्त हुन्छ, अनुदानको नाममा, सहायताको नाममा, ऋणको नाममा, यो नाममा, त्यो नाममा, त्यसको आर्थिक अनुशासन कायम गर्ने सन्दर्भमा म एउटा उपसमितिको संयोजक पनि छु। अस्तिको त्यसमा छलफल हुँदै गर्दाखेरि यो विदेशले दिएको अनुदान तपाईँले लेखा परीक्षण गर्न पाउनुहुन्छ कि पाउनु हुँदैन भन्दै गर्दा महालेखा परीक्षकको प्रतिनिधिले भन्नुभयो यो हामीले पाउँदैनौँ, यो सरकारको खातामा पनि आउँदैन, हातामा पनि आउँदैन, तर बेरुजुमा देखिन्छ, टाउकोमा चाहिँ आउँछ। त्यो कुन विषय हो त्यसलाई महालेखा परीक्षकज्यूले त्यो बताउनु होला। अहिले यी जति जति भनिएका छन् यो महालेखा परीक्षकले अडिट गर्न पाउने विषय हो कि होइन, त्यो होइन भने के हो, हो भने के हो, यो बारेमा चाहिँ छलफल हुनुपर्दछ। सहायतामा दुई तीन थरीका पैसाहरू मैले यसो बुझेको छु। अर्थको अर्थ बुझेको विश्व विख्यात विश्वभरि नाम कमाउनु भएको डाक्टर स्वर्णिम वाग्ले हाम्रो बीचमा हुनुहुन्छ अर्थमन्त्रीको रूपमा। भौतिक रूपमा प्राप्त हुने, भौतिक संरचनामाथि प्राप्त हुने, राज्यका अन्य संरचनामा प्राप्त हुने त्यसको बारेमा अर्थमन्त्रीज्यूले पनि भन्नुहोला, यसका विषय विज्ञले पनि भन्नुहोला। तर सामाजिक रूपमा प्राप्त हुने पैसाहरूको विषयमा, सहायताहरूको विषयमा चाहिँ केही मेरो प्रश्नहरू छ र त्यो हुन्छ। त्यसमा दलितको नाममा, गरिबको नाममा सबैभन्दा बढी डलरहरू आउँछ। दलितको नाममा डलर आउने तर दलितलाई कलर नआउने, फेरि